सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन छ, प्रणाम छ, स्वागत छ। विष्णु सहस्रनामको 93वां श्लोकलाई उच्चारण गरौँ। अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधजो धन्यः सत्यमेधा धराधरः। अमानी जसलाई आफ्ना विषयमा आफ्ना आत्मसम्बन्धी अभिमान छैन, यही त हो मानी अभिमानी न, जो आफ्ना सम्बन्धमा जो आत्माभिमानी छैन, यस्ता भगवानलाई के भनियो? अमानी। अर्को भन्नुहोस्, अमानी मानदो। यता आउनुहोस्, त्यहाँ हावा आउने मानदः, आफू आफ्नो विषयमा अभिमान नगर्ने हैन, तर सबैलाई मान दिने, तब के भए? मानदः। ठिक छ, यहाँसम्म भएको थियो। अब 93 को तेस्रो लियौँ हामी, मान्यः। मान्यः सर्वैर्माननीयः मान्यः। भन्नुहोस् त, सर्वैर्माननीयः मान्यः। अनि अर्को सर्वैर्पूजनीयः मान्यः, हैन, सबैका द्वारा माननीय, सबैका द्वारा पूजनीय, सर्वेश्वरत्वात् मान्यः। एक शब्द अझ दियो, सबैका स्वामी भएका कारणले मान्य हुनुभयो। ठिक छ। अब अर्को लोकस्वामी। लोकस्वामी भन्दै जाउँ है। चतुर्दशानाम लोकानाम ईश्वरत्वात् लोकस्वामी। चतुर्दशानाम 14वटा, लोकानाम लोकहरूको, ईश्वरत्वात् ईश्वर भएका कारणले भगवानको एक नाम लोकस्वामी रह्यो। अर्को त्रिलोकधृक्। त्रिलोकधृक्, हेर्नुहोस् है, पहिले हामी बाहिरै बुझ्यौँ। त्रिलोकधृक्, त्रीन लोकान धारयति इति त्रिलोकधृक्। तिनै लोकलाई भगवानले धारण गर्नुहुन्छ, हैन? स्वर्ग, पृथ्वी अनि पाताल, वा स्वर्ग, अन्तरिक्ष, पृथ्वी। अब जसरी पनि यी तीन लोक भनेको छ। साराको भाव लिने हो भने स्वर्ग, मर्त्य, पाताल, नभए स्वर्ग, अन्तरिक्ष र पृथ्वी। अब जसरी अर्थ गर्नुहुन्छ दुवै अर्थ सही सिद्ध हुन्छ है। त्यहाँ तिनै लोकलाई धारण गर्ने वाला यस प्रकारका त्रिलोकधृक्। पढौँ त। अमानी मानदो मान्यो लोकस्वामी लोकधृ सुमेधा है, सुमेधा शोभना, सुको अर्थ के भयो? शोभना मेधा। यसको मतलब के भयो? सुमेधा मेधा अस्य इति सुमेधा। यसरी अर्थ लगाउनु पनि हजुरहरू बोलिराख्नु होला भने हजुरलाई अभ्यास बस्ला। सुमेधा न शोभना मेधा अस्य इति। अहिले प्रज्ञा नभन्नुहोस् नि, मैले रोकेको छु नि त होइन। अहिले मतलब हजुरलाई खालि बोल्न मैले सिकाएको। सुमेधा अरे शोभना मेधा अस्य इति सुमेधा। अब भन्यो यो सुन्दर मेधा जसको हो त्यो सुमेधा। यो मेधा भनेको के हो? आयो प्रश्न आउला नि त, प्रश्न आपसे आप आउला नि त। यो मेधा भनेको के हो? अब भन्नुहोस्, अब पुरा भन्नुहोस्। शोभना मेधा प्रज्ञा अस्य इति सुमेधा। सुन्दर मेधा जसको छ, मेधा माने प्रज्ञा हैन, प्रज्ञा। या प्रज्ञा भन्नु होला भनेपछि एक विशेष प्रकारको ज्ञान। प्रज्ञाको पनि अर्थ गर्नु होला भने प्रकृष्टतया ज्ञायते अनेन इति, जसका द्वारा हैन प्रकृष्ट रूपले ज्ञान हुन्छ, यो भन्नु खोजिएको है। सुमेधा मेधजो मेधज। अब मेधज, मेधबाट ज माने उत्पन्न भएको भन्नुहोस् नि, मेध माने यज्ञ, यज्ञबाट उत्पन्न भएको। अब यसको पहिले यसरी बोल्नु होला है, मेधे जायत इति मेधज भन्नुहोस् त।
मेधे जायते मेधज।
यो भन्ने प्रक्रिया भयो। ज जायत इति, जायते पनि भन्न सक्नुहुन्छ। मेधे जायते इति मेधज, यज्ञमा जसको जन्म हुन्छ वा प्रकट हुन्छ त्यसलाई मेधज। अब हजुरलाई समझमा आएन मेधा किम भन्नुहोस् त, मेधा किम, मेधा अध्वरः।
मेध।
तब यहाँ भनियो मेधे अध्वरे जायत इति मेधज। मेध, मेध माने अध्वर, अध्वर माने यज्ञ हैन। एकैका अनेक शब्द हुन्। यसमा उत्पन्न हुनेवाला भगवान यज्ञबाट प्रकट हुनुहुन्छ, त्यसैले भगवानको एक नाम के भनियो? मेधज। बुझिने गरी राम्रो भइरहेछ, सम्झिने भइरहेछ नि। पढाउने कुरा होइन, पढाउने कुरा होइन, सम्झिने कुरा होइन। जसरी हामीले त जहाँ बसे पनि हुन्थ्यो नि, तर यहाँ बसाएर किन त्यहाँ सुर्र हावा लाग्छ, बस्न त बसेकै हो। सानो सानो कुरामा ध्यान दिनुहोस् भन्न खोजेको हो कि यो हो के सानो सानो। अब यहाँ पनि पढ्न त हामी पढ्ने हो, स्वाध्यायमा गयौँ पढ्यौँ, तर हजुरलाई पनि कमसेकम यहाँबाट जाने बेलामा अझ मेध, यो मेध यज्ञ रहेछ, अध्वर यज्ञ रहेछ हैन। अनि योभन्दा पहिले मेधा, मेध भनेको यज्ञ रहेछ, मेधा भनेको प्रज्ञा रहेछ। अहिले आउला नि शोभना मेधा अस्य इति सुमेधा, मेधे अध्वरे जायत इति मेधजा। त यसरी अलिकति केही न केही हजुरलाई याद नरहोस्, तर कुनै बेला सम्झने बेलामा यसको अर्थ चाहिँ यस्तो हो है भन्ने चाहिँ आओस् के, त्यो रट्नु आवश्यक छैन। अब के रट्नु हुने हो भने हैन, किन रट्नु पर्यो? रट्नु के छ हैन हजुर? रट्नु के छ, किन रट्नु पर्यो? अब यति सारा बोल्न त म रट्दिनँ, हजुर किन यो सुन्नु, किन रट्नु पर्यो? तर पनि कस्तो राम्रो हुन्छ भने भगवानसँग प्रार्थना गरौँ, कहीँ आवश्यक पर्यो भने आइहालोस्। यो के हो? कहीँ आवश्यक परेमा आइहालोस्। यो आउनेवाला के हो?
मेधा।
सुमेधा, यहाँनिर के हो? सुमेधा। यो सब भगवानको कृपाले हुन्छ। भगवानमा विश्वास राख्नुहोस् अनि सबै पुरा हुन्छ। अच्छा, सुमेधा मेधजो धन्य। धन्य भन्नाले जो काम गर्दैछौँ त्यो काम पुरा भयो भने के भयो? धन्य भयो। त्यसलाई के भन्छौँ हामीले? आज हामी हजुर आइदिनाले कृतार्थ भयौँ भन्छौँ नि, होइन? कृतार्थ भयो अर्थात् जो हाम्रो लक्ष्य थियो त्यो लक्ष्य पुरा भयो त कृतार्थो धन्य। सत्यमेधा सत्या अभितथा मेधा अस्य इति सत्यमेधा। भगवानको मेधा, मेधा भन्नाले यहाँ सत्य भाव अर्थात् अमोघा, अमोघ छ सत्य मेधा। मेधा सत्य भन्नाले अमोघ, जो खेर जाँदैन। ठिक छ। अर्को हेरौँ, धरा धर धरा धर धराधर किम? के हो धराधर? अब हामीले सिधा भन्ने बेलामा धराधरलाई दुई भागमा विभाजित गरिदिनुहोस्, एक धरा एक धर। धरा माने पृथ्वी, धर माने धारण गर्नेवाला, अर्थ आइहाल्यो स्पष्ट। तर हामी तपाईँको व्याख्या गरेर भएन, हामी व्याख्या कसको हेर्दैछौँ? भगवान शङ्कराचार्यको। अर्थ त आइहाल्यो। कसैले सोध्यो भने धराधर किम, धराधर किम, भाइ पृथ्वीलाई धारण गर्नेवालालाई भगवानलाई हामीले के भन्छौँ? धराधर। एक अर्थ त आयो, सजिलो अर्थ। तर शङ्कराचार्यजी महाराजका अनुसारले अर्थ गर्नु पर्यो भने हामीले के गर्ने? अंशैः अशेषैः शेषाद्यैः अशेषां धरां धारयन् धराधर। यो चाहे शेषका द्वारा धारण गर्नुहुन्छ वा कच्छपजीका द्वारा धारण गर्नुहुन्छ वा कुनै और प्रक्रियाले धारण गर्नुहुन्छ, त यो जसले पृथ्वीलाई धारण गरेको छ त्यो धारण गर्नेवाला शक्ति भगवानको आफ्नो अंश हो, भगवानको आफ्नो विभूति हो। त यहाँनिर अर्थ त त्यही हो, अर्थ त्यही हो, तर यहाँनिर कसरी अर्थ दियो? भगवानले आफ्ना अंशका द्वारा सम्पूर्ण पृथ्वीलाई धारण गर्नुहुन्छ, त्यसैले भगवानको एक नाम धराधर रह्यो। ठिक छ नि? भाव एउटै हो भाइ, भावमा कहीँ मूल बेसिक कहीँ फरक जाँदैन, हैन? मूल बेसिक कुरा फरक जाँदैन, त्यहाँनिर धेरै फरक पर्दैन। तर यहाँनिर जो भन्न खोजिएको हो कि आफ्ना अंशका द्वारा पृथ्वीलाई धारण गर्नेवाला भगवानलाई धराधर भनियो। अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधजो धन्य सत्यमेधा धराधर। अब 94 नम्बरमा हजुरको ध्यान जाओस् है त। तेजो वृषो द्युतिधरः,
तेजो वृषो द्युतिधरः,
तेजो वृषो द्युतिधरः,
तेजो वृषो द्युतिधरः,
सर्वशस्त्रभृतां वरः,
सर्वशस्त्रभृतां
सर्वशस्त्रभृतां वरः,
सर्वशस्त्रभृतां वरः,
प्रग्रहो निग्रहो व्यग्रो,
प्रग्रहो निग्रहो व्यग्रो,
प्रग्रहो निग्रहो व्यग्रो,
प्रग्रहो निग्रहो व्यग्रो,
नैकशृङ्गो गदाग्रजः,
शृङ्गो गदाग्रजः।
नैकशृङ्गो गदाग्रज।
नैकशृङ्गो गदाग्रजः।
पूरा श्लोक पढौँ। तेजो वृषो द्युतिधरः सर्वशस्त्रभृतां वरः प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रजः। तेजो वृष, सदा तेज पनि वृष पनि, यहाँ दुई शब्द छन् है। तेज दिनुहुन्छ, वृष भने वर्षा गर्नुहुन्छ। भगवान कस्तो हुनुभयो? तेजो वृष। तेजसाम अम्भसाम सर्वदा आदित्य रूपेण वर्षणात्। तेजसाम तेजका द्वारा, तेजसा अम्भसाम कहाँबाट? जलबाट, जसले सर्वदा सधैँ आदित्य रूपेण वर्षणात्। अझ जो जलको वर्षा हुन्छ त्यसमा पनि कृपा आदित्यकै त हो। कुरा बुझ्नुभयो? अहिले हल्लाउनु भएन टाउको। जो जलको वर्षा हुन्छ त्यसमा पनि कृपा कसको हो? सूर्यको। किन? किनकि सूर्यले आफ्ना किरणका माध्यमले जमिनबाट सारा जल तत्त्वलाई शोषण गरेर बादलमा राखिदिन्छ। समय आउनाले, समय आएपछि त्यही जललाई पृथ्वीका रहेका हामीहरूको आवश्यकताका लागि वर्षा गरिदिन्छ। त यहाँ जलबाट जो बादल बनाइदिनु भयो, बादलको वर्षा गराइदिनुहुन्छ, त्यो पनि दुईटा वर्षा भए, एक तेजको वर्षा, किरणको वर्षा, दोस्रो जलको वर्षा यो सूर्य रूपले गरिदिनुहुन्छ। त्यसैले भगवानको एक नाम तेजो वृषो। द्युतिधरः द्युतिम अङ्गगताम कान्तिम धारयन्, शरीरमा कान्तिलाई धारण गर्नुहुन्छ। भगवानको कहीँ पनि देख्नुहुन्छ, चित्र देख्नुहुन्छ, कहीँ रूप देख्नुहुन्छ, सम्झनुहुन्छ, सबभन्दा पहिले के समझमा आउँछ? यसो भनिन्छ योगीजनहरूले जहाँ ध्यान गर्छन् भगवानको, हैन, ध्यान गर्छन् त पहिले त स्थूल रूपमा हजुरको ध्यान आउँछ। के रूपमा? स्थूल रूपमा। त्यसपछि यो तन्मात्रादिकमा हल्का त्यो कन्भर्ट हुन्छ, ठुलो मूर्ति आदि शब्द स्पर्श रूप रस गन्धमा। अधिकांशतया जसले यहाँ ध्यान गर्दछन् भ्रूमध्यमा, जसले नाकको टुप्पामा यो आँखासँग सम्बन्धित रहन्छ, यिनीहरूको यहाँ ध्यान गर्नेवालाको हल्का ज्योति देखिन्छ। त्यो ज्योति के हो? तेज तन्मात्रा। त्यो बाहिरको हो। हामी यहाँ किनकि रात दिन प्रकाशमा हुन्छौँ नि, त्यसको सूक्ष्म रूप त्यहाँ। अनि त्यसबाट पनि भित्र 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 जब जानुस्, त्यसबाट पनि सूक्ष्म हुँदै जानुस्, हैन। अनि त्यो वाला जो बाहिर देखिने वाला जो तन्मात्रा छ, अब त्यो तन्मात्रा अहिले बाहिर प्रकाशित भइरहेको छ, आँखाका अगाडि यहाँ यहाँ प्रकाशित भए जस्तो लाग्छ, त्यही तन्मात्रा फेरि मनोगतमा भित्र प्रकाशित हुन्छ। हुन्छ तपाईँ जान्नु, हैन? त यसैलाई के भनियो, मैले त एउटा बहुत दिनपछि यसका बारेमा बोलेको हुँ आज। यो ज्यादा बोल्यो भने घाटा हुन्छ, हजुरहरूलाई यसको अनुभव छैन। यो जति त्यसैले धेरै जस्तो व्यक्तिहरू बोल्दैनन्। हजुरलाई त लाग्ला खुब यसका बारेमा गफ मारिदियो भए बहुत हुन्छ, तर यो बोल्यो कि, किनकि वाणीमा हामीले रोक्न सकेनौँ नि, वाणीमा रोक्न सकेनौँ नि, त्यसैले वाणीमा रोक्न नसकेका कारणले यो वाणीको तपस्या भएन। वाणीको तपस्या के हो? चुप लाग्नु, मौन। त यसलाई पनि एक साधना भनिन्छ। अब अलिकति थाहा पाइयो कि फट्ट भनेर पनि भनिहाल्छौँ। त यो पनि एउटा कुरा। त के हो? तेजलाई भगवानले धारण गर्नु, यतैमा जानु, द्युतिधर। कहाँ जानुहोस्? द्युतिधर। तेजलाई धारण गर्नु। त भगवानको यो रूप कसरी प्रदर्शित हुन्छ? पहिले बाहिरको खुला तेजमा एक, पवनजी, बाहिरको खुला तेजमा एक, त्यसपछि यसको संक्षिप्तमा तन्मात्रा रूपमा सूक्ष्म तेजमा दुई, त्योभन्दा पनि सूक्ष्म फेरि यसको भित्री मनोगत रूपमा या मनोगत वा त्यसपछि बुद्धिगत रूपमा यो तेज प्रकाशित हुनु। बुद्धिगत पछि हुन्छ, पहिले मनोगत, मनमा यो बाहिरको वालालाई हामी भित्र लिएर जान्छौँ, अनि त्यसपछि त्यो बुद्धिमा प्रवेश गर्छ। फेरि के हुन्छ? आनन्द ही आनन्द, अरू केही छैन। मस्ती, आफ्नो अलगै किसिमको मस्ती, थाहै हुँदैन कति समय बितेर गयो। अरे यति समय बित्यो, बजेको हो 4, यसो भन्छ। द्युतिधरः सर्वशस्त्रभृतां वरः। अब सर्वशस्त्रभृतां, सबै शस्त्रधारी जति पनि यो संसारमा अलग अलग शस्त्रलाई धारण गर्नेवाला छन्, यी सबै शस्त्र धारण गर्नेवालामा भगवान के हुनुहुन्छ? वरः, वरः श्रेष्ठ पूज्य प्रथम इत्यादि। पढौँ पहिलो लाइन। तेजो वृषो द्युतिधर सर्वशस्त्रभृतां वरः प्रग्रहो निग्रहो व्यग्रो। यति भन्नु। प्रग्रह भक्तैर्उपहृतं पत्रपुष्पादिकं प्रगृह्णाति इति प्रग्रह। भक्तहरूले जे जे पत्रपुष्पादि समर्पण गरिदिनुहुन्छ, भगवानले स्वीकार गरिदिनुहुन्छ। त्यसैले भगवानको एक नाम के राखिदियो? प्रग्रह। प्रकृष्टेन ग्रह गृह्णाति इति यस प्रकार। धावतो विषयारण्ये, विषय रूपी वनमा धावत दकुरिरहेका दुर्दान्त इन्द्रियवाजिन, एकदमै रोक्न नसकिनेवाला इन्द्रिय रूपी घोडाहरू तत्प्रसादेन भगवानकै कृपाले रश्मिनेव त्यो लगाममा बध्नाति इति वा प्रगृहवत् प्रगृह। अब यहाँ यो साधनाको कुरा हो भाइ। यो घोडा त कस्ता हुन्, एकदमै मासको दाल र चनाको दाल खाएका छन्, हैन? अनि अब त्यसमा सवार हुनेवाला पनि त्यस्तै चाहियो। अब सवार हुनेवालाले एक कोडा पहिले बर्साइदिन्छ, हातको लगाम छोडिदिन्छ। अब त्यो घोडालाई कसले रोक्न सक्ने? तपाईँको तागत छ घोडालाई रोक्न सक्ने? अब पछि लगाम तान्न थाल्छ त के को रोक्छन्? अब कुरा बुझ्नु। अझै यसमा पनि बताउनु पर्यो भने पछि बताउँछु। अब कसले रोक्न सक्ने? अब के भयो भने अब यस्तामा के गर्छन् थाहा छ? फेरि जो जो लगाम हुन्छ नि, लगाम मुखमा हाल्नेवाला हुन्छ नि, पहिले सादा फलाम हुन्छ तेर्छोवाला, पछि त्यसले पनि जब रोकिएन त फेरि त्यसमा के छ, फेरि काँडावाला त्यो लगाइदिएपछि हल्का उ गर्ने बित्तिकै पनि साह्रो अब ठम्म कालिन्छ। त जसरी भए पनि जस्तो लगाम चाहियो त्यो सवार र सवारीका हिसाबले जे चाहियो त्यो लगाउनु पर्यो नि त, त्यो लगाम त। त्यस्तै तपाईँको मन पनि अहिले कस्तो भइसकेको छ, साधारण फलामवालाले लगामले रोकिनेवाला छैन। यहाँ के चाहिएको छ? कडा काँडावाला लगाम चाहिएको छ। र यस प्रकारले पनि जो रोकियो ठिक छ, यो पनि सब के हुने हो? भगवानकै कृपा भएमा यस्तो हुने हो। प्रगृह निग्रहो, हेर्नुहोस् यो प्रग्रह भयो। अब निग्रह स्ववशेन सर्वं निगृह्णाति, आफ्ना अधीनमा गरेर सबैलाई निग्रह गर्नुहुन्छ यस प्रकारको।
व्यग्रह विगतमग्रमन्तो विनाशो विनाशो अस्य इति भक्तानाम अभिष्ट प्रदानेषु व्यग्र। अब भक्तहरूलाई उनीहरूले चाहेको दिनमा भगवान तत्पर हुनुहुन्छ एकदम, कुन बेला दिउँ कुन बेला दिउँ, यो एकपटक मागोस् त सही, यो 10 रुपियाँ माग्यो भने म 100 रुपियाँ दिनेवाला थिएँ भनेर भगवान एकदम व्यग्र हुनुहुन्छ। अब यो ऊ छ, अब मानव जाति कस्तो आफूसँग भएपछि माग्न चाहँदैन, जब दुखी हुन्छ तब माग्दछ। त यहाँ भगवान हुन्छ राम्रै भएको बेलामा पनि खुब मागोस् हैन, त्यसलाई म बढाइदिनेवाला थिएँ। अच्छा, भगवानको अग्र अन्त, अग्रम अन्तो यानि नाश छैन, अग्रह पनि छैन, आदि पनि छैन, अन्त्य पनि छैन, त्यसैले भगवानको नाम न अग्र न अन्त व्यग्र। अब यहाँनिर अर्को के आयो?
नैकशृङ्गो
नैक शृङ्गो गदाग्रज, नैक शृङ्ग। अब चार सिंह त पहिले सुनिएका थिए। चत्वारि शृङ्गा त्रयो अस्य पादा द्वे शिरेखे सप्तहस्तासो अस्य त्रिधा बद्धो वृषभो रो रविति महादेवो मर्त्यान आविवेश। पढ्न अप्ठ्यारो भयो, वेदलाई संस्कृतको श्लोक बनाइदिन। चत्वारि शृङ्गा त्रयो अस्य पादा द्वे शीर्षके सप्तहस्तासो अस्य त्रिधा बद्धो वृषभो रो रविति महादेवो मर्त्यान आविवेश। बस पढ़ने वाले की चाहिए भी, चाहे वेद का मंत्र बना दिनुहोस्, सजिलो श्लोक बनाइदिनुहोस्। चत्वारि श्रृङ्गा यो अग्निको प्रार्थना हो है। चत्वारि श्रृङ्गा चार सिंह छन्, त्रयो अस्य पादा तीन पाउ छन्, द्वे शीर्षे दुई शिर छन्, सप्तहस्तासो अस्य सात हात छन्, त्रिधा बद्धो तिनैतिरबाट बाँधिएको छ, वृषभो वृषभ रूप महान देवता रो रविति यो शब्द गर्दछ, महादेवो मर्त्या आविवेश। अब यसको व्याख्या पनि यो धेरै ठाउँमा अलग अलग रूपमा यो बताएको छ। यो व्याकरणका दृष्टिकोणले यहाँ बताएको हो। चार नाम आख्यात उपसर्ग निपात आदि यो व्याकरणका दृष्टिले हो है। यहाँनिर यो बतायो चार सिंह छन्, तीन पैर भन्नाले तीन गोडा भएको तीन काललाई बताएको हो। दुई शिर भन्नाले अब नित्य कार्य रूप शब्द यसलाई दुई शिर बताएको छ। सात विभक्तिवाला प्रथमादेखि सप्तमीसम्म सात हातवाला हृदय कण्ठ र शिर तीन ठाउँ रूपमा यो बाँधिएको छ। अनि अनेक प्रकारको यो कामनाहरूले युक्त रहेको युक्त भएको अनेक प्रकारको शब्द गर्दछ भनेर यस प्रकारको मानिसमा प्रवेश गरेको छ यो भनेर भनियो। अब यहाँनिर यो अर्थ छ। अनि फेरि यजुर्वेद आदि अर्को वेदमा यसमा अग्निदेवको प्रार्थनामा अग्निदेवका हिसाबले पनि यसलाई अग्निसँग सम्बन्धित यो व्याकरणसँग सम्बन्धित बोली वाणीका साथमा सम्बन्धित अर्थ भयो। अनि अलग अलग अब यो सात यहाँनिर यो विभिन्न प्रकारका सात हात भनेका सात छन्द आदि गरेर यो अनेक प्रकारका व्याख्याहरू छन्। यहाँ त्यो आवश्यकता छैन। यहाँनिर हामीले बताउनु के हो भनेपछि नैकशृङ्ग। अब यहाँ नैकको अर्थ यहाँ हुन त अर्थ यस्तो भयो, न एक शृङ्ग जसको एक पनि सिंह छैन, तर यहाँनिर चत्वारि शृङ्ग भनेर उदाहरण दिएपछि नैकको माने अनेक शृङ्ग, बस यति अर्थमा सीमित रहन्छ। अनेक सिंहवाला, अनेक शिरवाला, ठिक छ। अर्थ यसै भयो कि नैक शृङ्ग मात्रै दिएको भए न एक शृङ्ग जसको एक सिंह छैन, एक सिंह पनि छैन, यस्तो गर्थ्यौँ।
छैन, एकछिन पनि छैन।
तर उदाहरणमा चत्वारि श्रृङ्गा दिएका कारणले जसको एक सिंह छैन अनेक छन् भन्नेवाला अर्थ लगाइयो है त। अब के भनौँ? गदाग्रज निगदेन मन्त्रेण अग्रे जायते इति निशब्द लोपं कृत्वा गदाग्रज। निगद अग्रजमा निको लोप भएर गदाग्रज बतायो हैन। यो शब्द यो त व्याकरणका दृष्टिले भयो। अब यहाँ गदा शब्द हो श्री वासुदेवारज, यहाँ वासुदेवजीको छोटो कान्छो भाइको नाम यो गदा हो, अनि त्यसैबाट उत्पन्न भएका कारणले गदाग्रज यो भगवानको एउटा नाम भनेर भनियो। त यसलाई उच्चारण गरौँ। या गदा छ अग्रमा जसको। तेजो वृषो द्युतिधरः सर्वशस्त्रभृताम्बरः प्रग्रहो निग्रहो व्यग्रहो नैकशृङ्गो गदाग्रजः।
निग्रहो व्यग्रो नैकशृङ्गो गदा।
चतुर्मूर्तिर्चतुर्बाहु
चतुर्मूर्तिश्चतुर्बाहु।
चतुर्मूर्तिश्चतुर्बाहुर्
चतुर्मूर्तिश्चतुर्बाहु।
चतुर्व्यूहश्चतुर्गतिः
चतुर्व्यूहश्चतुर्गतिः।
चतुर्व्यूहश्चतुर्गतिः
चतुर्व्यूहश्चतुर्गतिः।
चतुरात्मा चतुर्भावश
चतुरात्मा चतुर्भावस्।
चतुरात्मा चतुर्भावश
चतुरात्मा चतुर्भावस्।
चतुर्वेद विदेकपात्
चतुर्वेद विवेकपात्।
चतुर्वेद विदेकपात्
चतुर्वेद विवेकपात्।
चतुर्मूर्तिश्चतुर्बाहुश्चतुर्व्यूहश्चतुर्गतिः चतुरात्मा चतुर्भावश्चतुर्वेद विदेकपात्।
चतुरात्मा चतुर्भावस्।
अब चतुर्मूर्ति चतस्रो मूर्तयो विराट सूत्राख्या कृततुरीयात्मनो अस्यैति चतुर्मूर्ति। अब अनेक प्रकारका भगवानका चार मूर्ति छन्, अनेक अनेक प्रकारका भाव दिन्छन्। वासुदेव, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण भनेर चार रूपमा पनि चतुर्मूर्ति भनेर भनिन्छ। अब यहाँ विराट, सूत्रात्मा, अव्याकृत, तुरीय भनेर ये चार मूर्ति यो पनि भनियो। या कहीँनिर सेतो, रातो, पहेँलो, कालो यी चार अलग अलग प्रकारका सगुण मूर्ति भनिए। त यो अलग अलग चतुर्मूर्ति चार प्रकारको मूर्ति बनाउने वाला या भएका कारणले भगवानको नाम चतुर्मूर्ति रह्यो। ठिक छ। चतुर्बाहु प्रसिद्धै छ। चत्वारो बाहव हो अस्य इति चतुर्बाहु, जसका चार हात छन्, यो पनि ठिक छ। इति नाम वासुदेवेरुडम, चतुर्बाहु भन्ने बित्तिकै कसको नाम ज्यादा आउँछ? वासुदेव श्री कृष्णको नाम ज्यादा आउँछ। शरीर पुरुष, छन्द पुरुषो, वेद पुरुषो, महापुरुष। अब चतुर्व्यूह, अब चार पुरुष भगवानका व्यूह हुन्, त्यसैले चतुर्व्यूह भनेर भनियो। के के पुरुष? शरीर पुरुष, छन्द पुरुष, वेद पुरुष, महापुरुष। अझ योभन्दा पनि ज्यादा चतुर्व्यूहमा त हामीले सुनेको नाम वासुदेव, प्रद्युम्न, सङ्कर्षण, अनिरुद्ध, यी चतुर्व्यूहमा यी नाम ज्यादा आउँछ। चतुर्गति आश्रमाणां वर्णानां चतुर्णां यथोक्तकारिणां गतिः चतुर्गतिः। आश्रमाणां वर्णानां, आश्रम कति? चार, वर्ण कति? चार, चतुर्नाम यी गति भएका कारणले यी सबै भगवानका गति हुन्। यी चतुर्गति तबै भगवानको नाम भनियो। ठिक छ, यो सजिलै छ। आश्रम वर्ण त बताइराख्नु परेन है त। ब्रह्मचर्यादि ब्राह्मणादि। अब चतुरात्मा राग द्वेषादिबाट रहित भएका कारण भगवानको आत्मा भन्नाले यहाँ मन बडा चतुर छ। त्यसैले मन, बुद्धि, अहंकार, चित्त नामक चार अन्तःकरणले युक्त छ। त्यसैले भगवान चतुर आत्मा हुनुहुन्छ। ठिक छ।
अन्तःकरण चतुष्टयले युक्त हुनुभएका भगवानलाई चतुरात्मा भनेको हो। मन, बुद्धि, चित्त, अहंकार, राग द्वेषादि रहितत्व, त्यहाँ राग द्वेषादि केही पनि छैन। चतुरात्मा मन। एक कति अर्थ भयो? एक मन बडा चतुर छ, त्यसैले चतुरात्मा। के छ? मन बडा चतुर छ, त्यसैले चतुरात्मा।
मन चतुर
अझ दोस्रो चार प्रकारका यी कुरा बताए, त्यसैले चतुरात्मा। अर्को चतुरात्मा चतुर्भाव धर्मार्थ काम मोक्षाख्य पुरुषार्थ चतुष्टयम भवति उत्पद्यते अस्मादिति। भगवानमा यी चार पुरुषार्थ हुन्छन्, उत्पन्न हुन्छन्, दुवै कुरा छ। भगवानमा हुन्छन्, भगवानबाट उत्पन्न हुन्छन्। के के आयो? धर्म, अर्थ, काम, मोक्ष। ठिक छ। अर्को
चतुर्वेद
चतुर्वेद विदेकपात, चतुर्वेदविद एकपात। चतुर्वेदविद अन्य हामीले के भन्नु छ र यहाँ? चतुर्वेद यथावत भन्ने, यथावत शब्द छ है, हेर्नुहोस् व्याख्यामा। यथावत भन्नाले बिल्कुल जस्ताको त्यस्तै, यथावत वेत्ति, ठिक ठिक जस्तो हो त्यस्तै जसले जान्नुहुन्छ के चतुर्णाम वेदानाम अर्थम इति चतुर्वेदविद। चारै वेदको अर्थलाई ठिक ठिक जान्ने वालालाई चतुर्वेदविद भनियो। अब एक पाद, एक पादो अशैति, एक पाद भगवानको, भगवान एक पाद हुनुहुन्छ। एक पाद भन्नाले एक गोडामा उभिनु भएको छ, दोस्रो गोडा छैन, गोडा जरुरतै परेन,
घोडा हिँड्नु
होइन, जरुरतै परेन। यो संसारका रूपले थचक्क राखिदिनु भयो एक गोडाले मात्रै, त्यसैमा यो संसार भइहाल्यो, अर्को गोडा चाहिँदै चाहियो, किन चाहियो? एकैले काम चल्यो भने दोस्रो कहीँ जानु छैन, यही सब भइहाल्छ।
कहीँ जानु।
चतुर्मूर्तिर् चतुर्बाहुस् चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकपा समावर्तो निवृत्तात्मा
चतुरात्मा चतुर्भाव चतुर्वेद विवेकात्। समावर्तो निवृत्तात्मा
दुर्जयो दुरतिक्रमः
दुर्जयो दुरतिक्रमः
दुर्लभो दुर्गमो दुर्गो
दुर्लभो दुर्गमो दुर्गो
दुरावासो दुरार्य
दुरावासो दुरारिहा।
समावर्तो निवृत्तात्मा।
निवृत्तात्मा दुर्जयो
रिपीट। दुर्जयो दुरतिक्रमः
दुरतिक्रमः दुर्लभो दुरतिक्रमः
दुर्लभो दुर्गमो दुर्गो दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरार्यः।
दुर्गमो दुरावासो दुरारिहा।
पुरा पढो। समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरार्यः।
निवृत्तात्मा दुर्जयो दुरतिक्रमः दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा।
समावर्त। ल, समावर्त सम आवर्त यसरी गरौँ। एक त समावर्तन हुन्छ है हो प्रभु, एक के हुन्छ? समावर्तन। समावर्तन हाम्रो उपनयन संस्कारपछि हुन्छ समावर्तन, त्यसलाई दीक्षान्त समारोह भनिन्छ। जो समावर्तन हुन्छ उपनयन संस्कारपछि त्यसलाई त्यहाँ समावर्तन छ, यहाँ समावर्त। आवर्त भने घुम्नु घुमाउनु है। आवर्तको अर्थ के हो?
घुम्नु घुमाउनु
घुम्नु घुमाउनु। अब हेर्नुहोस्, समावर्त संसार चक्रस्य सम्यक आवर्तक इति। यो सारा संसार चक्रलाई घुमाइराख्नुहुन्छ, सुख दुःखमा पारिराख्नुहुन्छ मानिसलाई। हुन्छ र कहिले सुखै दुःख भयो, सुखै सुख भयो यो जिन्दगीमा, मैले दुःख कुनै पनि पाएन भन्ने कोही यस्तो एक जीव छ?
छैन।
एक जीव पनि छैन जसले यो भनिदियोस् कि म सुखै सुखमा यो जीवन काटेँ। कोही भन्न सक्दैन। दुःख त होला होला, क्योंकि चक्रै संसार चक्र हो। जब सुख दुःखको चक्र हो भने दुःख आएको बेलामा ज्यादा रुनु किन? हे प्रभु ठिक गरिस्, अब अलिकति यो दुःख दिइस्, अब केही दिनपछि सुख पनि दिइहाल्लास्। भगवानमा विश्वास राख्नु ठिक छ। समावर्तः अनिवृत्त आत्मा, अनिवृत्त आत्मा, अनिवृत्त आत्मा सर्वत्र वर्तमानत्वात् न निवृत्त आत्मा कुतोपि अनिवृत्त आत्मा। अब यहाँ भगवान कहाँ हुनुहुन्छ? सबै ठाउँमा हुनुहुन्छ। सबै ठाउँमा भएका कारणले भगवानको आत्मा कहीँ छैन यसो भन्न मिल्छ? मिल्दैन, सब ठाउँमा छ। त के हुनुभयो? अनिवृत्त आत्मा। अझ दोस्रो, उनको मन संसारी विषयभन्दा निवृत्त छ, त्यतापट्टि छैन, त्यसैले पनि निवृत्त आत्मा, त्यो पनि अर्थ लाग्यो। दुर्जय जेतुम न शक्यते इति। दुर्जयको अर्थ के भयो? जित्न सकिँदैन। ठिक छ, दुर्जयको अर्थ जित्न सकिँदैन।
जित्न सकिँदैन।
दुरतिक्रम, अब दुरतिक्रम अतिक्रमण गर्न सकिँदैन। भय हेतुत्वात् अस्य आज्ञां सूर्यादयः न अतिक्रामन्ति इति दुरतिक्रम। यसरी भनिदिँदा त फेरि बडा सजिलो रहेछ भन्नुहोला है। हेर्नुहोस् त, एकपल्ट म भन्छु है, हेर्नुहोस्, अब अर्थ आफै लगाउनुहोस् है। भय हेतुत्वात् अस्य आज्ञां सूर्य आदयः न अतिक्रामन्ति इति दुरतिक्रमः। भय भएका कारणले डर छ भगवानको, अनि सूर्यादिले यिनको कुरालाई उल्लङ्घन गर्दैनन्, जे जे भन्यो त्यसै मानिरहेका हुन्छन्। त्यसै कारणले भगवानको एक नाम के भयो? दुरतिक्रम। पढौँ है। भयादस्याग्निस्तपते भयातपति सूर्यः
भयाधिपति सूर्यः
भयादिन्द्रस्य वायुश्च
भयादिन्द्रस्य वायुश्च
मृत्युर्धावति पञ्चम।
मृत्युर्धावति पञ्चम।
ईश्वरैको भयले अग्नि ताप दिएको हुन्छ, सूर्यले ताप दिन्छ, इन्द्रले आफ्नो काम गर्छ, वायुले आफ्नो काम गर्छ, मृत्युले आफ्नो काम गर्छ। भयादस्याग्निस्तपति भयात्तपति सूर्यः भयादिन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। यसरी हो पढ्ने त वास्तव, तर हजुरको सजिलोको लागि श्लोक बनाइदिएको, ठिक छ। यहाँ के भन्यो? सबै भगवानका डरका भयका कारणले आ आफ्नो कार्यमा लागिरहन्छन्। यस प्रकार महद्भयं व्रजमुद्यतम्। अब यो अर्को मन्त्रले महान भयरूप वज्र उद्यत है भने अब यो वज्र समातेका भगवानका बारेमा वर्णन भयो। दुरतिक्रम, दुरतिक्रम, त्यसपछि के आयो? दुर्लभ हो। दुर्लभया भक्त्या लभ्यत्वा दुर्लभ। अब दुर्लभ भक्ति दुर्लभ छ। भक्ति भयो भने भगवान सुलभ छ, भगवान दुर्लभ होइन। भगवान दुर्लभ हो कि भक्ति दुर्लभ हो? भक्ति दुर्लभ।
भक्ति दुर्लभ।
भक्ति गर्न आउँदैन, भक्ति गर्न मन लाग्दैन, सुखमा फुलेको छ हैन। अहिले कहीँनिर जाडो भएको टुटु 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 कहीँ कहीँ एउटा रुखको तल बसेर जाडो भएर हे प्रभु हे प्रभु के गराई यसो भन्थ्यो होला। अब तिनवटा स्वेटर हालेर बाहिर हजुरहरूको दिएको सल वल यो छ ओढेर यहाँ म मक्क बनाएको छु त के को चराइ ढोका बन्द छ, भोलि जरुरत भयो भने यहाँनिर हिटर सिटर लगाइदियो भने पनि लगाइदिनुहुन्छ, चाहिएको छैन है। तर पनि यस्तो गर्दैन त यहाँ कहाँ भगवानको नाम याद हो? तर यसो नभन्नुहोस्, हामी त भगवानैको नाम याद गरिरहेछौँ। तर कहीँ पनि संसारमा यस्तो देखिन्छ नि, अलिकति सुख भएपछि फेरि भगवानको नाम स्मरण गर्दैन। यहाँ त नामै स्मरण गर्न आएका हौँ हामी। त्यसैले यो त सत्सङ्ग यस्तो स्थान, यो मन्दिरको सबैले प्रशंसा गर्छ।
कहीँनिर केही नभएको ठाउँमा वर्षौँ हामीले अध्ययन गरेकोमा र यहाँ केही दिन अध्ययन गरेकोमा हामीलाई राम्रो नमान्नेवालाले पनि ठिक गर्नुभयो भन्छ, हैन? यो ठिक गर्नुभयो, मन्दिरमा सत्सङ्ग गर्नुभयो भनेर त यहाँ सबैलाई धेरै धेरै धन्यवाद। ल, अब यहाँनिर के भयो? भक्ति दुर्लभ हो, भगवान सुलभ हुनुहुन्छ। दुर्लभया भक्त्या लभ्यत्वा दुर्लभ है। दुर्लभ भक्तिका द्वारा सजिलै जो भगवान प्राप्त हुनुहुन्छ उहाँको नाम दुर्लभ। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिभिः नराणां क्षीण पापानां कृष्णे भक्ति प्रजायते।
पापानां कृष्णे भक्तिं प्रजायते।
यो श्लोक हो है। हजारौं जन्मसम्म जब जप तप ध्यान इत्यादि गरिन्छ, मनुष्यका के हुन्छन्, मानिसका पहिले अनेकानेक यो मनमा रहेका मलादि नष्ट हुन्छन् कि जहाँ मलादि नष्ट भए त्यहाँ भगवानको प्रकटता स्वतः हुन्छ। यदि यो अब मैले यति शास्त्र, यति ग्रन्थ, यति सब पढेपछि ज्यादा कुरा के पनि छैन। अन्तःकरण शुद्ध करो, भगवान अपने आप मिल जाएंगे, बस, अरू केही छैन। योग दर्शन रटते 195 सूत्र, त्यसको जड यही हो, बस यति।
सात।
अन्तःकरण शुद्ध, भागवत पढ, यी सब पढ, सबको अर्थ के हो? अन्तःकरणलाई शुद्ध गर।
अन्तःकरणलाई शुद्ध।
तर त्यहाँ अझ हजुरलाई थाहा छ, हजुर सधैँ जुठा भाँडामा भोजन गर्नुहुन्छ, हो कि होइन? भन्नुहोस् नि।
धोएका भाँडा
हजुर धोएका भाँडा हुन्छ, म बताउँछु। जो सब्जीवाला बनेको हुन्छ नि, त्यो कालो लेसो हटेको हुन्छ, हटेको हुँदैन। त्यो जुठै हो बचेको, होइन? पहिलेको दिनको पकाएको त्यही लेसिएको हुन्छ। त्यो बडा मुस्किलले अब त्यो सोडा इत्यादि के के अर्को सोडा के पकाउनेवाला के हुन्छ, के भन्छ, मैले अलिकति नाम याद आयो त्यो, Baking soda नि दोस्रो सोडा नि दूसरा
Baking soda.
विनोद खाने वाला है।
शब्द है। तो जे भए पनि त्यो एकदम खुब जोरले त्यसलाई अब उमालेर तातो पानीमा त्यो पत्थरवाला क्या होता है,
रमाइलो।
तार ब्रुस जस्तो हुन्छ त्यो भगवान् ब्रुस
न मैले भन्नु खोजेको अर्को, त्यो पत्थरका टुक्रा टुक्रा जस्तो हुन्छ नि, कहिले अर्को कहीँ ब्लकेज भयो भने त्यो खोल्न सजिलो हुन्छ है।
होइन त्यो कटिकटी। ए
त्यो वालाले जब हामी एकदम त्यसलाई सफा गर्छौँ तब गएर कहीँ गएर हजुरको त्यो भाँडामा लागेको लेसो हट्छ। त्यसलाई हामीले के भन्छौँ? लेसो। भन्नुहोस् त, लेसो हो। त्यस्तै जो लेसो छ नि, त्यो लेसो यो अन्तःकरणमा लागेको छ, यो हट्दैन, यो खतरनाक लेसो छ। तब यहाँनिर यही हो भनेको भाइ, त्यही लेसोवाला हजुरको भाँडामा गएर आज हेर्नु होला त, त्यो छ कि छैन? जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिभि नराणाम क्षीण पापा, ये नराणाम क्षीण पापाणाम, ती पापहरू त यसरी टाँसिएका हुन्छन्, ऊ धर्मका पनि साक्कै बनिदिन्छन् फेरि।
क्षीणपापानां।
ल गजब छ। यी पापहरू यसरी व्यक्तिका अन्तःकरणमा टाँसिएका हुन्छन्, जब मनले धर्म गर्न थाल्छ त्यो पनि धार्मिक बनिदिन्छ। हो पाप आफू ए फटा, कुरा बुझ्नु भएन, हो त्यो फटा, तर त्यो पनि बस झुम्दिन्छ त्यहाँनिर। तर त्यो अब त्यसलाई हटाओस्, को हटाओस् भन्नुहोस् त साहब, कोही सक्दैन हटाउन। यस्ता चिप्केका छन्। अनि ऐन मौकामा जहाँ हजुरको कहीँ के काम बन्नेवाला हुन्छन् त्यहाँबाट चिप्लेटीका जस्तै तल फालिदिन्छन्। यो कुरा बडा मजा लाग्ला हजुरलाई, तर बहुत गम्भीर हो, होइन?
सबैको जुलुसबाट कम
कहाँ पुग्यौँ? दुर्लभो दुर्गमः दुःखेन गम्यते ज्ञायते इति दुर्गमः। दुःखेन गम्यते ज्ञायते इति, दुःखले जान्न सकिन्छ। गम्य भने भगवानलाई बडा दुःखले जान्न सकिन्छ। सुलभ हुनुहुन्छ तर जान्नलाई बहुत तकलिफ गर्नुपर्छ।
तब दुर्गम दुर्ग अन्तराय प्रतिहतै दुःखादवाप्यते इति। अब अनेक प्रकारका यी अन्तराय छन् साहब। अन्तरायले मानिसलाई बिगारेको हुन्छ। जहाँ हजुर काम गर्न जान्नुहुन्छ नि त्यहाँनिर यी अन्तराय आइलाग्छ। हजुर सुन्दै हुनुहुन्छ प्रभु?
विघ्न।
अन्तराय केलाई भन्छ? विघ्न। व्याधिस्त्यान संशय आलस्य प्रमाद अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्वानि ये अन्तरायाः चित्त विक्षेपाः दुःख दौर्मनस्य अङ्गमेजयत्व श्वास प्रश्वासाः विक्षेपाशः भुव। के भन्छ यसलाई? अन्तराय। अन्तराय पहिला पछिका पाँच भन्दा पहिलेका 9वटा अन्तराय यी ज्यादा खतरनाक छ। यिनले रोकिदिन्छ व्यक्तिलाई धर्ममा प्रवृत्त हुन दिँदैन। कति कुरा गरौँ यार, कहाँ पुग्यो भाइ?
दुर्ग।
अन्तराय प्रतिहतै दुःखादवाप्यत। पहिले त यो अन्तराय समाप्त गर्नु, हैन? अन्तराय समाप्त गर्नु। अन्तराय पहिले कसरी समाप्त होला? स्वाध्याय ईश्वर प्रणिधानानि, यी सब स्वाध्याय गर्नु। यो स्वाध्याय यो शास्त्र प्रमाणित कुरा हो। यो अन्तरायलाई समाप्त गर्नेवाला यो प्रमाणित साधन हो। तपः, अब तप त छ, सुख दुःखको सहन गर्नु भएकै छ। तपः स्वाध्याय ईश्वर प्रणिधानानि के क्रियायोग।
ईश्वर प्रणिधान
यो क्रियायोग हो। सँगसँगै योग दर्शन पनि पढाउँदैछु हेर्नु। यो के हो?
क्रिया
क्रियायोग हो। यो क्रियायोगले के हो? समाधि भावनार्थ क्लेश तनुकरणार्थश्च। यसले के गर्छ? समाधिको भावना जागृत गर्छ, हजुरको मनलाई एकाग्र गर्छ। अर्को क्लेशहरूलाई तनुकरण गर्छ। तनुकरण किम? उनीहरूलाई कमजोर गरिदिन्छ। अनेक ती यी अन्तराय कहाँ कहाँ लगेर जाउँ म हजुरलाई। चल अहिले शांकरभाष्यमै ठिक छ। दुर्लभो दुर्गमो दुर्गो, दुर्ग आयो। दुर्ग अनेक प्रकारका विघ्नहरूले पीडित भएका मानिसलाई बडा कठिनताले भगवानसँग पुग्न दिन्छ, तब दुर्ग भयो। दुर्ग माने किल्ला। दुर्ग दुरावास, दुरावास, दुरावास दुःखेन आवास्यते चित्ते योगिभिः समाधौ इति। भगवानलाई आफ्ना चित्तमा राख्न बडा कष्ट गर्नुपर्छ। कष्ट कस्तो हो थाहा छ हजुरलाई? एक शब्द छ, एक शब्द छ, हेर्नुहोस्, एक शब्द छ। पहिले एक यहाँनिर ध्यान गर्नेवाला साधक चाहिँ यो साधक, यसको दृष्टि गयो, यो दृष्टि गएपछि यो दृष्टि एक ठाउँमा टिक्यो भयो, एक ठाउँमा टिक्यो। यो यसको दृष्टि यहाँ टिक्नु के भयो? के भयो पवनजी, के भयो यो?
त्राटक।
ध्यान।
ध्यान।
मेरो हातलाई पनि के भयो? अच्छा, योलाई यो जो एक ठाउँमा टिक्नु भन्नेवाला कुरा भयो, यो धारणा
धारणा। ध्यान।
हैन, ठिक छ नि?
हजुर, ठिक छ गुरु।
जब यहाँ गएर यहाँ यो बिन्दुमा यसको आँखा टिक्यो, अब यही यो छ, यहाँ टिक्यो, यो के भयो?
हजुर। ध्यान।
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 ठिक छ। अब यो मात्रै छ,
समाधि। समाधि।
यी तिनैलाई संयम भनिन्छ।
यो चाहिँ मैले यहाँ चिन्ह बनाएँ नि, यसैमा सारा अर्थ लुकेको छ। ठिक छ? ज्यादा बताउँ भइगयो।
बताइदिए।
यो डट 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 गरेर लगेर चाहिँ धारणा कहिले लाग्छ कहिले लाग्दैन, कुरा बुझ्नुभयो? कहिले लाग्छ कहिले लाग्दैन, यो धारणा भयो। अब यो धारणा लगातार गयो, यो गर्नेवाला पनि छ, जहाँ ध्यान गर्ने हो त्यो पनि छ, ध्यान भयो। अब यहाँनिर यो जिरो पोइन्ट पनि हट्यो, गर्नेवालासँग पनि सम्बन्ध छैन, एक नासको एक संयम चलेको छ, यही समाधि, यो पनि हट्यो, यो पनि हट्यो। अब समझ जाओगे तो ठीक, नहीं तो इतना समझने में बालकों वर्षों युगों लग जाएंगे। चलो, यसलाई के भन्छ? दुरावास, हैन? दुरावास। मैले पनि यति पचासौं ठाउँमा काफीमा लेखेपछि यति भन्ने लायक बनेको हुँ। त्यसैले लेख्नुहोस्, खुब अभ्यास गर्नुहोस्। एक पटक भनेको कुरालाई हैन 10 पटक त्यसलाई सम्झनुहोस्, किन भन्नुभयो यस्तो भन्ने चाहिँ चिन्तन गर्नुहोस्। अहिले त के सजिलो भनिदिन्छु, तर यो भन्नलाई यस्ता सयौं काफीहरूमा मैले पनि लेखेको छु। चाहिएको छु भने अब ती काफी लैजानुहोस् त, मलाई काफी अब ती चाहिएका छैनन्। दुरारिहा, हजुरको अभ्यास पनि होला भनेर के दुरारिहा एक पढिहालौँ। दुरारिणो दानवा दयस्तान हन्तीति दुरारिहा। अब जो दुष्ट मार्गमा हिँड्नेवाला, दुह अरि हा, दुह अरि हा, दुष्ट मार्गमा हिँड्नेवाला, अरि माने जो शत्रु छन् उनलाई हा माने मारिदिनेवाला। ल श्लोक पढो। समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव